डोल्पामा सर्वसाधारण नागरिकले कौडीको भाउमा जग्गा दिए नेपाल नागरिक उड्डयन प्राधिकरणलाई मसिनेचौर विमानस्थल निर्माण गर्नका लागि। मसिनेचौर विमानस्थल करोडौं लागतमा निर्माण पनि भयो, तर निर्माण भएको 3 वर्ष बितिसक्दा पनि परिक्षण उडान समेत हुन सकेको छैन। ग्राउन्ड जिरोले तथ्यहरू केलाउँदै जाँदा मसिनेचौरमा विमानस्थलका लागि उपयुक्त ठाउँ नै नभएको पाइएको छ। तथापि पछिल्लो समय नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले कमिसनकै लागि मसिनेचौरमा विमानस्थल बनाएको खुलेको छ। त्यसपछि ग्राउन्ड जिरोको टिम मसिनेचौर विमानस्थलमा पुग्यौँ, त्यस क्षेत्रका सर्वसाधारणलाई भेट्नका लागि।
एयरपोर्ट बस्ने जनता जाने कति सुविधा पाउनु पर्यो जनतालाई हैन। यता जग्गा गयो, जनतालाई खानै पुग्दैन, लाउनै पुग्दैन, कति टाढा मटा प्लेन चढी जानु, कति जनता बाटोमा मर्छिन् हैन। 2 दिनको बाटो 3 दिनको बाटो नेपालगञ्ज पुग्नुपर्छ। पारी देख यस्तो यस्तो जग्गा गयो, कति लगाउने भयो जनतालाई, कति दुःख भयो काम गर्नु। यही थियो एयरपोर्ट बनाउन लागि। हप्तामा दुईचोटि भयो नि। 6-7 हल जग्गा एउटैको गएछ होइन, 6-7 एक हल एउटैको गएछ। अब यो गाई चढ्ने भेडा चढ्ने पाएको त बनाउनु भनिन त हौ। अनि जहाँ जहाँ पनि एयरपोर्ट आए पनि 2 दिनमा एकपल्ट हासिल गरेर आउने होइन, एकपल्ट लगातार आउनु पर्यो, केही भए पनि हप्ता दिनको।
सरकारको पैसा त्यसै खेर, हाम्रो जग्गा त्यसै खेर, तर त्यसदेखि जग्गा खेर हाल्नु हामीले रहर थिएन। हामीलाई त जसरी नै प्लेन चाहियो, हप्ताको भए नि बरु दिनमा नबसाले नि हप्ताको हामीलाई चाहियो। अब कति बिरामी हुन्छन्, कति समस्या पर्छ, यति बिरामी त्यति टाढा जुफालमा हिराल्दै आधा बाटोमा कतिजनाको मृत्यु भएछ, त्यो पनि कति भएछ, त्यो त सबले सोच्नु पर्यो त, बुझिदिने कुरा सबैले हो र। अब के गर्ने, अब एउटा आशाले हामीले यो जग्गा दियौँ, नत्र हामीले जग्गा त्यसै खेर हाल्नु त हामीले रहर थिएन। यो जग्गामा उब्जनी गरेर हामी खाएर बाँचेको मान्छे, अब त्यो सबैले थाहै छ। यता पाहाडतिर अब यो जग्गा बिना बाँच्न सक्दैन।
आजभन्दा 30 वर्ष अघि जिल्ला भित्रिनु र बाहिरिनु पर्दा करिब 15 दिन नै हिँड्नुपर्ने बाध्यता थियो। त्यस समयमा डोल्पाकै अर्को जुफाल विमानस्थल भर्खरै सञ्चालनमा आएको थियो। यद्यपि तल्लो भेग र मध्य भेगका बासिन्दालाई जुफाल पुग्न सहज थिएन। तल्लो भेगमा पर्ने जगदुल्ला र मर्केचुला गाउँपालिकाका सर्वसाधारणलाई जुफाल पुग्न एक दिन नै लाग्थ्यो। अझै पनि साबिकको तिलु र पहाडका सर्वसाधारणलाई पनि 3 घण्टा धेरै लाग्छ। सिकिस्त बिरामीहरू एयरपोर्ट लैजाँदा लैजाँदै बीच बाटोमै मर्नुपर्ने बाध्यता थियो। त्यसपछि मसिनेचौरमा विमानस्थल निर्माण गर्ने सल्लाह भयो।
धेरै सुविधा हुनु पर्यो। बिरामी भएर कस्तो गाडी पाउँदैन, बर्खा बाटो कति जटिल हुन्छ।
अहिले राम्रो हुँदा नि प्लेन नआउनुको कारण के हो? मसिनेचौर विमानस्थलमा छिटोभन्दा छिटो प्लेनको सुचारू गर्नुपर्ने अवस्थाहरू देखिरहेको छ।
विकृतिको कारण हो भन्ने लाग्छ मलाई, होइन? नत्र भनेपछि यो चाहिँ राज्यको यत्रो लगानी भइरहेछ, लगभग लगभग आधा अरबकै हिसाबमा गइसक्यो भनौँ। अब सबै जोड्ने हो भने बजेटिङको कुरा र अर्कोतिर जनताले चाहिँ आफ्नो उत्पादन गर्ने चाहिँ कृषि जमिन पनि रहेन, अर्कोतिर चाहिँ आफूले राखेको उद्देश्य यहाँको चाहिँ न एयरपोर्ट चल्ने भयो न चाहिँ जीविकोपार्जन गर्ने भयो। अब सम्पन्न त भइसकेको छ, कहिले एयरपोर्टमा चाहिँ प्लेन आउला अनि प्लेनबाट पाइने चाहिँ सुविधादेखि लिएर चाहिँ अब हामी कसरी चाहिँ प्लेनको चाहिँ पहुँचबाट चाहिँ नजिक हुन्छौँ, पहुँचमा पुग्छौँ भन्ने जति सक्दो चाहिँ प्लेन हप्ताको एकचोटि चाहिँ यहाँ आनी राखोस्, ताकि चाहिँ एउटा जुफालको लागि अप्सनको रूपमा मात्र होइन भन्ने यहाँको माग छ। जस्तै अब जुफालको निर्माणको निम्ति 2 दिन मात्र हो भने चाहिँ यो चाहिँ सही हुँदैन, त्यति सम्भव छैन र त्यति आवश्यकता पनि छैन।
सरकारले छानबिन, सरकारलाई सुनाइ गर्ने भनेको त यहाँ त्रिपुरासुन्दरी नगरपालिकाका चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ र प्रदेशका मान्य हुनुहुन्छ उहाँहरू र सङ्घका मान्य चाहिँ अहिलेका मन्त्री धनबहादुर बुढा ज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ पहल कदमी गर्यो भने संसद हलमा गएर चाहिँ डोल्पाको बारेमा, मसिनेचौर एयरपोर्टको बारेमा चाहिँ उहाँले चाहिँ केही कुरा राखिदिनु भयो भनेपछि सरकारको सुनाइ हुने हो, नत्र भने सरकारलाई एक्कासी चाहिँ थाहा हुँदैन। उहाँहरूकै कमी कमजोरीले गर्दाखेरि त्रिपुरासुन्दरी नगरपालिका वार्ड नम्बर 7 पर्ने मसिनेचौर एयरपोर्ट त्यहाँ अहिले घोडा दगुराउने र बाइक दगुराउने, घोडा चढ्ने, गाईहरू वस्तुहरू चढ्ने चाहिँ बनिसके नाजुक अवस्थामा छ, त्यसलाई चाहिँ पहल कदमी गरिदिन हुन प्रदेश माननीयज्यू र सङ्घका माननीयज्यू मन्त्रीज्यूहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
राज्यको बजेट करोडौँ बजेटहरू, अरबौँ बजेटहरू यो मसिनेचौरमा विमानस्थल बनाइसकेपछि यो विमानस्थलमा एयरपोर्ट विमानस्थलमा प्लेन चल्ने ठाउँ, प्लेन चल्ने ठाउँमा घोडा चलिरहेको छ। त्यो ठाउँमा भैँसीहरू, गाई गोरुहरू त्यो चलिरहेको छ। अब यो राज्यले, अब राज्यको ढुकुटी त सिद्धियो। अब त्यो भएको कारणले गर्दाखेरि प्लेन सञ्चालन गर्नुपऱ्यो। प्लेन सञ्चालन भएन भनेपछि, राज्यले गरेन भनेपछि राज्यको ढुकुटी अब त्यत्तिकै खेर, त्यसै खेर गयो। अबको आउँदो वर्षमा त दुबो उम्रिन्छ होला।
निजी जहाज वा सरकारी जहाज जुन भए पनि सातामा एउटा उडान गर्न सर्वसाधारणले माग गरेका छन्। यदि जहाज उडान हुन सक्दैन भने विमानस्थल निर्माणका लागि आफूहरूले दिएको जग्गा फिर्ता हुनुपर्ने र दोषीमाथि कारबाहीको माग गर्दैछन्। अब
पहिला कच्ची हुँदामा पनि जहाज आयो, 3 महिना बस्यो होइन, आओ जाओ 3 महिना जनताले सुविधा पनि पाए, 3 महिनासम्म राम्रो पनि भयो होइन, सबै रमायौँ होइन। रमाइसकेपछि अहिले निर्माण भइसकेपछि किन नाइ त, किन छैन त? त्यो कसको गल्ती छ त? कसको गल्ती छ? बा जनताको गल्ती छ कि बा उता अफिसको गल्ती छ? अफिसको गल्ती छ। अब निर्माण भइसकेपछि धेरै किन भनौँ, हप्तामा एकचोटि जनतालाई सुविधा पाऊँ नेको। सुविधा पाइसकेपछि पछि अफिसलाई पनि केही सुविधा होला त होइन? जनतालाई सुविधा दिइसकेपछि अफिसलाई पनि केही सुविधा होला, हामी त्यस्तो चाहेका छौँ। अझै पनि केही गरिदिनु होला अफिसले माथिबाट, केही न केही जनतालाई सुविधा पाउन् ने। आफ्नो सबै गयो, गइसकेपछि के गर्ने अब? जग्गा फिर्ता लिनु पनि छैन, के गर्नु त?
एउटा त चाहियो।
एउटा न एउटा त चाहियो त नि।
यो एयरपोर्ट हुँदै कसैको ज्यान गएछ, पनि बुझिदिनु पर्यो।
ज्यान गएछ, बुझिदिनु पर्यो।
जग्गा फिर्ता लिकन अब त्यस्तो जग्गा अब के सीमित जग्गा अब
लिकन केही छ हो भएपछि अझै सुविधा पाउन्, केही सुविधा हुनु पर्यो।
हुनु पर्यो सुविधाको लागि यो जग्गा लग्नु त्यो नत्र हामीले नगर्नु नसकेको जग्गा त होइन त।
अहिले कति वर्ष भयो पिजै भए पनि करिब 3 वर्ष भइसक्यो। अब यो आउने ओमा यही वैशाखबाट 3 वर्ष भयो पिच भइसके पनि हो, अझ पनि यही बटाल्ने क्रममा हो भन्छन्, पछि मतलबै छैन।
मसिनेचौर विमानस्थल निर्माणका लागि 28 करोड 60 लाख खर्च भयो। 2077मा रनवे कालोपत्रे गर्ने काम पनि सकियो। प्राधिकरणका अनुसार 2052 साल यता विमानस्थल निर्माणका लागि 28 करोड 60 लाख खर्च भएको छ। रनवे कालोपत्रेका लागि मात्रै 25 करोड रुपियाँ खर्च भएको छ। बाँकी रुपियाँ टर्मिनल भवन, सुरक्षा भवन, घेराबार, खानेपानी, कर्मचारी निवास निर्माणका लागि खर्च भयो। प्राधिकरणले कुनै अध्ययनै नगरी विमानस्थल बनाउने स्वीकृति दिएको कारण सञ्चालनमा आउन सकेको छैन मसिनेचौर विमानस्थल। अब बुझ्नुपर्ने कुरा के रहेछ भने 2070 सालमा सिङ्गल इन्जिनको जहाजले परीक्षण गरेको थियो र त्यसअनुसार राजनीतिक दलको दबावमा विमानस्थल निर्माणको काम अघि बढाइयो। तर अहिले नेपालमा सिङ्गल इन्जिनको जहाजमा प्रतिबन्ध लगाएको छ प्राधिकरणले, जसका कारणले नेपाली हवाई व्यवसायीसँग अहिले भएको ट्विनेटर जहाजहरू न मसिनेचौर विमानस्थलमा आउन सक्छन् न त जानै सक्छन् भौगोलिक कारणले। अर्को कुरा, मसिनेचौर विमानस्थलको फ्लाइट प्रोसिड्योर सुरुमै डिजाइन भएको भएन, त्यहाँ विमानस्थल नै निर्माण हुने थिएन। तर त्यो काम नै नगरेर प्राधिकरणमा महानिर्देशक प्रदीप अधिकारी आएपछि 15 करोडभन्दा बढी रुपैयाँ रनवे निर्माणका लागि छुट्याएको देखिन्छ। अब आफै बुझ्नुहोस्, जुन विमानस्थलमा जहाज नै आउन र जान सक्दैन त्यही विमानस्थल बनाउनका लागि करोडौँ रुपियाँ छुट्याएर काम गर्नुलाई के भन्नुहुन्छ? त्यही भएर अहिले आएर डोल्पा त्रिपुरा सुन्दरी नगरपालिकाका जनप्रतिनिधि भन्दैछन्, जहाज नै विमानस्थलमा नआएपछि त्यहाँको पैसा अरू कुनै विकास निर्माणमा लगाएको भए राम्रो हुन्थ्यो।
सर्वप्रथम राज्यले चाहिँ एउटा निगरानी राख्नुपर्ने कुरा हो। अब राज्यले यत्रो लगानी गरिसकेपछि त्यो चाहिँ अनावश्यक हो भने त्यतिखेर चाहिँ तपाईँको चाहिँ नबनाइदिँदाखेरि पनि त्यो एयरपोर्ट बनाउने पैसाले अन्य डोल्पा जिल्लाको बाटाघाटा पुल पल्यासा बनाइदिएको भने एकदम राम्रो सदुपयोग हुन्थ्यो। अब यहाँको स्थिति अब यहाँको चाहिँ जनसङ्ख्या र यहाँ तपाईँको मुट्केचुला, जगदुला, त्रिपुरा सुन्दरी नगरपालिकाको एउटा पाइप पर्ने एउटा एयरपोर्टको चाहिँ एउटा महसुस गरेर इस्टिमेट गरेर चाहिँ तपाईँको चाहिँ निर्माण कार्य अगाडि बढाएर वर्षौँ लगाएर चाहिँ बल्ल बल्ल निर्माणको कार्य सम्पन्न भइसक्यो। अब एउटा कुरा के बहाना लिइएको छ भने पहाड मसिनेचौर विमानस्थल ओभरसुट गर्ने ठाउँ छैन भन्ने एउटा क्याप्टनबाट चाहिँ आयो भन्ने कुरा छ। यो भनाइ मात्रै हो। अब योभन्दा कस्ता कस्ता चाहिँ विकट एयरपोर्टहरू छन्, लुक्लाका एयरपोर्टहरू होइन, सोलुखुम्बुका एयरपोर्टहरू पहाड विमानस्थलभन्दा त धेरै एकदम खोल्चोमा छन्। एउटा खोज परेको ठाउँमा पनि एयरपोर्टहरू छन्, त्यहाँ ओभरसुट त केही चाहिँदैन नि। यो एउटा बहाना मात्रै हो। यो एउटा के भने पहाडको एयरपोर्ट सौतेली रूपमा हेरिएको छ र जुफाल एयरपोर्ट र पहाड मसिनेचौर एयरपोर्ट एउटा जनताको यातायातको साधन हो। त्यो एयरपोर्टलाई सौतेली रूपमा हेर्नु भएन यहाँका नेताहरूले पनि। र त्यसैले हाम्रो चाहिँ धावन मार्ग भन्यो भने जुफालभन्दा 180 मिटर लम्बाइ छ। कुनै साँझबाट बेलुकासम्म, के अरे बिहानबाट साँझसम्म बेलुकासम्म हावा चल्दैन। त्यतिखेर अहिले पत्रकारज्यूले भने जस्तै काष्ठमण्डपको प्लेन एकचोटि यहाँ जुफाल बनाउँदाखेरि त्यहाँ चल्दाखेरि साँझ 5 बजेसम्म पनि त्यहाँ उडान भरेको चाहिँ अवस्था हामी सबैले देखेका थियौँ। र अहिले पनि चाहिँ तपाईँको उद्घाटन गरेर टेस्ट फ्लाइट गरेर फ्लाइट डाक्ने भने साँझ 5-6 बजीसम्म पनि त्यो उडान भर्न सक्ने अवस्थाको एयरपोर्ट हो। र यहाँ एउटा के छ त, यहाँका चाहिँ अब नेताहरूले चाहिँ पनि चासो नदिएको अवस्था देखिएको छ। र अहिले हामी स्थानीय सरकारको तर्फबाट स्थानीय तहको चाहिँ एउटा नगर प्रमुखको हैसियतले यहाँका जनताले मलाई भर एउटा विश्वासका साथ यो नगरपालिकामा पठाइसकेपछि त्यो एयरपोर्टको पनि हामीले चाहिँ एउटा सुचारूमा ल्याएर टेस्ट फ्लाइट गराएर उद्घाटन गराउन सफल भयौँ भने त्यो पनि ठुलो विकासको चाहिँ एउटा कोसेढुङ्गा हुनेछ भन्ने मैले पनि महसुस गरेको छु।
हो, विमानस्थलमा टावर निर्माण भए पनि आवश्यक उपकरण भने जडान भएको छैन। विमानस्थलकै सुरक्षाका लागि अस्थायी विमानस्थल सुरक्षा चौकी पनि स्थापना गरिएको छ।
यो विमानस्थल निर्माण कार्य सम्पन्न भएको वर्षौँ बितिसक्दा पनि यो विमानस्थलले अहिले जहाज भने देख्न सकेको छैन। यो विमानस्थल सञ्चालनमा नआउन कसको दोष छ? राज्यको करोडौँ रुपियाँ लागेको लागत यो विमानस्थल अहिले ओझेलमा पर्ने देखिन्छ। यो विमानस्थलमा न त सुरक्षाकर्मी छ, यो विमानस्थलको सुरक्षाको लागि न त यहाँ कर्मचारीहरू नै राखिएको छ। बारम्बार विमानस्थलको परीक्षण उडान गर्ने भनेर पर्यटन मन्त्रालयले बारम्बार मिति तय गरे पनि लास्टमा अन्तिम अवस्थामा आएर केही कमी कमजोरी देखाएर यो विमानस्थलमा अहिलेसम्म परीक्षण उडान पनि हुन सकेको छैन।
हो, मसिनेचौर विमानस्थलमा परीक्षण उडान गर्नका लागि प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपालका सबै एयरलाइन्ससँग छलफल गरेका थिए, तर कुनै पनि एयरलाइन्सले मसिनेचौरमा जहाज उडाउनका लागि तयार भएनन्। सबैले एकै स्वरमा भने, मसिनेचौरमा हामी आत्महत्या गर्नका लागि जाँदैनौँ, सिङ्गल इन्जिन जहाज हामीसँग छैन, बैठकमा सहभागी एक एयरलाइन्सका अधिकारीले बताए। हो, यही कुरा बुझ्नका लागि हामी प्राधिकरणका प्रवक्ता र महानिर्देशक प्रदीप अधिकारीलाई सम्पर्क गर्यौँ, तर उनीहरू यो विषयमा बोल्नका लागि तयार भएनन्। मसिनेचौर विमानस्थल निर्माणको क्रममा करोडौँ रुपैयाँ भ्रष्टाचार भएको दाबी छ, जसको कनेक्सन प्राधिकरणकै महानिर्देशक प्रदीप अधिकारीसँग जोडिएको छ।